निकै भाइरल रहेको तिनतले झरनाको नाम त तपाईले सुन्नु नै भएको होला। यो झरना जानको लागि काठमाडौँबाट कति समय लाग्छ, कहाँबाट गाडी चढ्नुपर्छ, झरनाको तिनतला नाम किन राखिएको हो र बाटोको अवस्था कस्तो छ, आज म यो सबै कुरा बताउनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ म यहाँ तिनतले झरना आएको। तिनतले झरना आउँदाखेरि चाहिँ यहाँ यी देख्न सक्नुहुन्छ, यहाँ पछाडिको गाउँ यस्तो बबाल गाउँ रहेछ नि, यहाँ चाहिँ एकदम राम्रो लाग्यो। अनि तिनतले झरना चाहिँ हाम्रो पर छ, अझै पनि यहाँबाट झन्डै 15-20 मिनट चाहिँ बाइकमा जानुपर्ने रहेछ। अनि तपाईँले देख्नु नै भएको होला कि यहाँ चाहिँ तिनतले झरना आउने बेला चाहिँ यो पुल पनि छ भनेर, यहाँ पनि पुल पनि छ। अघि म आएको चाहिँ ऊ माथिबाट, अहिले चाहिँ म चढेर मजा लिनु होला। अब चाहिँ म यहाँ माथि जान्छु अनि झरना देखाउँछु, आखिर तिनतले झरना छ चाहिँ कस्तो। म चाहिँ जाँदैछु तिनतले झरनातिर। काठमाडौँबाट 49 किलोमिटर दूरीमा रहेको यस तिनतले झरना आउन 2 घन्टा आधी समय लाग्ने रहेछ। यदि तपाईँ बसबाट आउन चाहनुहुन्छ भने रत्नपार्कबाट पनौतीसम्मको गाडी चढ्ने र पनौतीबाट च्याम्राङ बेसीको गाडी चढेर सिधै यस झरनासम्म आउन सक्नुहुन्छ। म छिटो छिटो गएर चाहिँ तिनतले झरना देखाइहाल्छु। अनि यहाँ लेखेको रहेछ तिनतले झरना, यहाँहरूलाई स्वागत गर्दछु। देख्न सक्नुहुन्छ यो चाहिँ हो तिनतले झरना। बबाल इन्जोय इन्जोय। ल खतरा रहेछ पौडी। ल अहिले स्विमिङ पनि गर्नुपर्छ यहाँ। ल तिनतले झरना ऊ पर कुनासम्म गएर देखाइदिउँ होइन। खतरा स्विमिङ पनि रहेछ क्या यहाँ चाहिँ, पुरै स्विमिङ। यहाँ एक तल, दुई तल, तिन तल। म खेल्छु एकछिनपछि पौडी पनि, तर त्योभन्दा अगाडि म जान्छु माथि गएर पनि देखाउँछु। ल यहाँ तल छ एक तल, माथिपट्टि छ एक तला, दुई तला, अझ माथि छ तिन तला। त्यही भएर तिन तले झरना भनेको रहेछ यहाँ चाहिँ। माथि नजाने बियर पिएर ल म चाहिँ गएँ, माथि गएर पनि देखाइदिउँ न झरना होइन। यस बाबालाई छ ठाउँ चाहिँ। यहाँ मुनि चाहिँ पौडी खेल्ने ठाउँ। अघि आएको चाहिँ ऊ माथिबाट बाटो चाहिँ खतरा चिप्लो छ, चिप्लो चाहिँ छैन त्यो। ओ my God, तल देख्न सक्नुहुन्छ, तल देखाउँछु म, देख्न सक्नुहुन्छ। ए एउटा पोखरी यो भइहाल्यो, अनि तलको चाहिँ झरना, अझ माथि पनि झरना छ। अनि यहाँ मुनि चाहिँ ऊ पुल, स्विमिङ गर्ने ठाउँ, त्यहाँ केटाहरू पुरै मस्त भइरहेछ। अनि माथितिर चाहिँ हाम्रो अघि आएको बाटो चिप्लेर लग्यो भने चाहिँ एकैचोटि पुग्ने रहेछ त। ओ my, म जानेवाला छु यो भित्तामा। यहाँ चाहिँ एकदम ख्याल गर्नु होला, यहाँबाट खुस्क्यो भने चाहिँ मान्छे पुग्छ मुनतिर, त्यही भएर हिँड्ने बेलामा एकदम ख्याल गरेर हिँड्नु होला। एडभेन्चर। झरना त खतरा रहेछ, एकदम खतरा। मलाई चाहिँ लास्ट इन्जोय लागिरहेछ। यहाँबाट देखेको भ्यू मात्रै देख्न सक्नुहुन्छ, यस्तो बबाल छ यो। बबाल रहेछ झरना चाहिँ, बबालै रहेछ। म चाहिँ यहाँबाट निस्केको, अब म चाहिँ तल गएर पौडी खेल्नेवाला छु। ल खोइ केटाहरू त देख्दैन रहेछ, हेर्नु लगाएर न अरू देख्यो। Oh my God, कम चिसो छैन रहेछ पानी। अरू ठाउँमा पैसा लाग्छ, यहाँ चाहिँ पैसा पनि लाग्दैन, एकदम फ्री। म त्यहाँ गएर हाम फाल्छु, डाइभ हान्छु, हाम फाल्छु म चाहिँ। सफा यार पानी चाहिँ। ल धन्यवाद।
मान्छे डुब्ने चाहिँ छैन रहेछ जे होस् यहाँ। हुन्छ। दियो दियो। सर्प आउँछ कि के हो? मजा आयो स्विमिङ खेलेर। यो चाहिँ हाम्रो नेचुरल स्विमिङ पुल। अनि यहाँ चाहिँ यो चाहिँ फ्रीमा खेल्न पाइन्छ होइन स्विमिङ चाहिँ, पैसा सैसा केही तिर्नु पर्दैन। अनि त्यसपछि माथि त्यो मान्छेहरू दाइहरू गइरहेछ मजाले स्विमिङ खेल्नको लागि। मैले चाहिँ यहाँ स्विमिङ खेलिसक्यो।
धेरै पनि छैन।
ल तिनतले झर्नामा सुकुटी खाँदै कोइला भएको भए चाहिँ खतरा पुग्नुहुन्थ्यो, अब कोइला सोइला छैन। पानी नि के विधि परेको यार, 2 घन्टा पानी पऱ्यो यस्तो लगातार।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, दामी नै छ यहाँको ठाउँ। ए यस्तो छ झर्ना ल, यहाँसम्म अघि यहाँ कस्तो कम थियो, अहिले डेन्जर छ ल। माथि झर्ना आउनुपर्छ, रमाइलो छ ठाउँ, घुम्नुपर्छ। यस्तो ठाउँ भने टक्क छुट्टी छुट्टी मिलाएर घुम्नुपर्छ।
खतरा बढेछ, अब जान नसकिने भयो। लाग्यो लाग्यो। ल एनएस त गयो यार, एनएस चाहिँ गयो। ओ my God, bullet गयो, बुलेट। ल बुलेट पनि गयो। अब मेरो पालो। ए तर्यो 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 तर्यो, एकछिन दाइ। ए तर्यो मजाले यार। वा ए आम्मा, अब मेरो पालो। बिहान यहाँ कत्रो ठुलो पहिरो थियो है, अँध्यारोले देख्दै देखेको थिएन। आम्मा म कम झिस्को झरेन रहेछ, खत्तम भइगयो नि हामी। यस्तो डेन्जर झरेछ भने छ्या। माथि माथि, ए भगवान, उहाँले त लग्यो। बिजोग हरि बिजोग, खतरा तिनतले झर्ना आउने बेलामा हरि बिजोग यहाँ बिच बाटो। ल दाइको त खतरा चढ्यो यार। तपाईँलाई जसो तसो पार गरेर आयो, यहाँ गाडी फसिरहेको रहेछ फेरि अर्को तनाव। थेत्तेरिका।